माछीमा नजाउन दाजै काला पानीमा, माछीमा नजाउन दाजै काला पानीमा, ठेकीभरि जुवारी महाकालीमा, माछीमा नजाउन दाजै काला पानीमा। कार्ड्सहरू पठाउने, क्लासमा पनि हेराहेर हुने होइन, ऊ आएन भने बिरामी हुने, आज क्लासै आएन भन्ने। अनि त्यो करिडोरमा हिँड्दाखेरि पनि अब त्यो उनीहरूको केटाहरूको ग्याङ हुन्थ्यो, अनि आयो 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 है तेरो केटी आयो, यस्तो यस्तो। त्यो पहिलाको त्यो एउटा थियो क्या त्यो मजा, जुन अहिले चाहिँ मिस हुन्छ। कसैले अलिकति चर्को बोल्यो भने पनि रिसाइहाल्ने, आँखाबाट आँसु बरेर झरिहाल्ने। मम्मीहरू भनेको चिन्ता गर्ने खानी हो कि, एकदम धेरै चिन्ता गर्ने क्या बच्चाको।
एउटा इन्जिनियर पनि हुनुहुन्छ, इन्जिनियरको स्टुडेन्ट होइन, पढ्दै पनि हुनुहुन्छ भन्नुभयो। अब यहाँ मिडिया फिल्ड भनौँ न, यो फिल्म इन्डस्ट्री चाहिँ कसरी मन पऱ्यो त हजुरलाई?
फर्स्ट लभ स्कुलमा क्लास 9मा।
क्लास 9मा।
हजुर। अनुहार हेर्दा चाहिँ हिरोइन हुने लायक त केही छैन, एक रत्ती पनि छैन। तपाईँ इन्जिनियरिङ नै गर्नु। 2 वर्षसम्मको रिलेसनसिप भनौँ न, 3जनासँग चाहिँ भयो सिरियस रिलेसनसिप चाहिँ। अब अहिले चाहिँ डेटिङ फेज होइन, अहिले भेट्दैछु, कोहीसँग कनेक्सन हुँदैछ भनौँ। रोइदिनु भएको छ कि एकजना चाहिँ भेट्दाखेरि उहाँ उहाँ सुरक्षा दिदी गरेर पुरै बाटोमा रोइदिनु भएको छ। अनि दिलभूषण पाठक सर चाहिँ मेरो सेलिब्रिटी क्रस हो होइन, म एनी टाइम त्यो व्यक्तिलाई देख्यो भने मेरो मनमा चङ्गा उडिरहेको हुन्छ होइन।
नमस्कार दर्शकबिन and welcome to Intro Nepal. साथमा छु म अनिता र आज मेरो साथमा एकजना गेस्ट उपस्थित भइसक्नु भएको छ। अभियसली पनि मेरो साथमा हुनुहुन्छ, म उहाँको इन्ट्रो दिन चाहन्छु। उहाँको लेटेस्ट मुभीको ट्रेलर चाहिँ अझै पनि ट्रेन्डिङमा नै छ र म कुरा गर्दैछु आमा मुभी। आमा मुभीको one of the lead and main character हुनुहुन्छ, जसको चाहिँ कुरा तपाईँले पनि सुनिसक्नु भएको छ र मिडियामा पनि आइसकेको छ। उहाँको चाहिँ एकदम राम्रो लहलाउँदो कपाल चाहिँ उहाँले मुभीको लागि भनेर सेक्रिफाइस गर्नुभयो, तिलाञ्जली दिनुभयो है। अभियसली मेरो साथमा हुनुहुन्छ talented, bold, beautiful and very much hard working actress Suraksha पन्तज्यू। Okay, welcome to Intro Nepal.
Thank you, नमस्ते।
Okay, अब दर्शकहरूलाई मैले इन्ट्रोमा नि भनिसकेँ होइन, आफ्नो एकदम प्यारो कपाल, अभियसली केटीहरूलाई एकदम प्यारो हुन्छ कपाल होइन, अलिकति देखाउनु मिल्छ कस्तो भएको छ, कत्रो भएको छ, इन्टरभल पनि धेरै भयो नि त होइन। ओके, एकदम अब चाहिँ लामै पाल्नुहुन्छ कि छोटै पाल्नुहुन्छ भने सोच्नु भएको छ, कति राम्रो देखिनु भएको क्या, कुल।
कुल खोइ I don't know, एकदम सजिलो चाहिँ हुँदो रहेछ होइन।
हजुर।
सो अब म फेरि काट्छु होला, I don't know कहिले, अब अहिले चाहिँ पालौँ, अहिले चाहिँ पाल्छु।
ओके, अब स्क्रिप्टकै लागि भनेर काट्नुभयो होइन, अब हुन्छ ठिक छ, चिसो छ होइन, स्क्रिप्टको लागि भनेर काट्नु भएको थियो कपाल होइन, अब कसरी कन्भिन्स हुनुभयो त?
हजुर, टोपी लाउँ है, चिसो छ। हजुर, स्क्रिप्टको लागि यस्तो छ, कन्भिन्स हुनको लागि चाहिँ दिपेन दाईले मलाई घर मुभी गर्दाखेरि एकचोटि छुसो सोध्नु भएको थियो कि कुनै दिन तिम्रो अगाडि कपाल काट्ने जस्तो स्क्रिप्ट आयो भने, तिमीले कपाल खौरिनु पऱ्यो भने तिमी के गर्छौ सुरक्षा भनेर सोध्नु भएको थियो कि। अनि त्यतिखेर नि मेरो दिमागमा टिङ्ग भएको थियो, अँ है आयो भने के गर्छु होला।
हजुर
यो चाहिँ घर मुभीको टाइमतिर। अनि घर मैले त्यतिखेर के भन्यो भने स्क्रिप्ट राम्रो छ भने त डेफिनेटली गर्नै पर्छ भने।
हजुर हजुर
अनि घर मुभी रिलिज भयो, त्यसको एक महिनापछि चाहिँ दिपेन दाईले ल यस्तो यस्तो स्क्रिप्ट छ, तिमीले काट्छु पनि भनेको थियौ, के गर्छौ भनेर सोध्नु भएको थियो। मेरो लागि चाहिँ कपाल काटेर नै सबै चिज राम्रो हुन्छ भन्ने चाहिँ हुँदैन भन्ने छ के मनमा नै। यदि कपाल काट्दैछु भने त्यो राइट प्रोजेक्टको लागि काट्नुपर्ने हुन्छ, किनभने कपाल हामी धेरैले काटी पनि रहेछौँ, तर केही कारणले गर्दाखेरि मुभी राम्रो भइदिँदैन र आफूले दिएको त्यो कन्ट्रिब्युसन चाहिँ खेर जान्छ कि।
हजुर।
सो स्क्रिप्ट राम्रो छ भने काट्छु भन्ने भएको थियो। स्क्रिप्ट पढेँ, स्क्रिप्टले मन छोयो, अनि त्यसपछि एकचोटि सोचेँ, टाइम लिएँ, सोचेँ, त्यसपछि दोस्रोचोटि सोचिनँ।
ओके, भनेपछि घर मुभीकै टाइममा चाहिँ दिपेन्द्रजीले सङ्केत दिइसक्नु भएको थियो तपाईँलाई कता कता।
कता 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 कता
ओके, अनि फ्यामिली चाहिँ कसरी कन्भिन्स हुनुभयो त? एकदम हुन्छ नि, हामीले पनि पोस्टरमा देख्दाखेरि नै अब आधी चाहिँ खौरिसकेको छ, आधी चाहिँ लामै कपाल देखेको छ। अभियसली पनि फ्यामिलीलाई चाहिँ अलिकति दुःख त लाग्छ नि त, अब छोरीले यस्तो गर्दैछ, अब समाजले के भन्ला भन्ने पनि हुन्छ, अब एक्ट्रेस भइकन पनि होइन। कस्तो थियो त फ्यामिलीको रियाक्सन?
मैले भन्दै भनिनँ।
भन्दै भनेन, एकचोटि सोध्नु नि भएन?
अह, किनभने अब यस्तो छ, त्यो इमिडिएटली डिसिजन दिनुपर्ने थियो होइन। अनि फ्यामिलीमा चाहिँ अब त्यो कन्भिन्स गर्ने नै टाइम लागिरहेको हुन्छ कि किन काट्नु पऱ्यो, अरू पनि तरिकाहरू होला भन्दा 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 त्यो टाइम यति धेरै लामो भइदिन्छ कि अनि डिसिजन दिनै पाइँदैन कि।
हजुर
सो कुनै कुनै डिसिजन चाहिँ आफूले लिँदा पनि राम्रो यो क्षेत्रको लागि चाहिँ भन्ने चाहिँ मलाई लाग्छ कि।
ओके, हजुर, अवश्य पनि हजुरको यो हार्डवर्किङको फल पाउनु भएको छ होइन।
सो
यो आमा मुभीको ट्रेलर रिलिज भइसकेको 7 घन्टाभित्र नै ट्रेन्डिङमा पऱ्यो र भोलिपल्ट नै ट्रेन्डिङ नम्बर 1मा होइन। अब हजुर भन्नुहोस् न, यो मुभीको बारेमा चाहिँ सबभन्दा बेसी एट्र्याक्ट भएको पार्ट चाहिँ के छ त, आफूलाई स्क्रिप्टले तानिएको चाहिँ?
जुन विषयवस्तु उठाएको छ सिनेमाले त्यो एकदमै सेन्सिटिभ र अहिलेको सिनारियोमा चाहिँ जल्दो बल्दो इस्यु हो कि हस्पिटलको कुराहरू। अनि म चाहिँ पहिलेदेखि मुभी कता कता एक हिसाबले चाहिँ समाजको कुनै पनि इस्युलाई चित्रण गर्ने सबैभन्दा ठुलो शक्ति हो भन्ने मान्छु कि। अनि कुनै पनि सिनेमाले यति इन्टेन्स पारामा कुनै विषयवस्तुलाई उठान गरेको थिएन। मलाई चाहिँ खासमा विषयवस्तुले गर्दाखेरि चाहिँ म धेरै एट्र्याक्ट भएको।
ओके, अब होल एक्सपिरियन्स चाहिँ कस्तो रह्यो त?
के भन्ने, अहिलेसम्म पनि त्यो मुटु मेरो कमलो जस्तो फिल हुन्छ कि। अब त्यो छोरीको क्यारेक्टर चाहिँ त्यस्तो थियो कि कसैले अलिकति चर्को बोल्यो भने पनि रिसाइहाल्ने, आँखाबाट आँसु बरेर झरिहाल्ने, एकदम सेन्सिटिभ मुद्रामा पुगिसकेको क्यारेक्टर थियो होइन। अनि अहिले पनि मलाई धेरै मान्छे भेट्न मन लाग्दैन अनि आफै एक्लै बस्नु मन लाग्छ होइन। अब तपाईँहरूलाई इन्टरभ्यू दिन पनि तपाईँले बिचरा कति फोन गर्नुभयो है, बल्ल बल्ल जुर्यो।
हजुर,
सो त्यो क्यारेक्टर चाहिँ अझै पनि कता कता छ जस्तो चाहिँ भइरहेछ कि।
ओके, अब भनिहाल्नुभयो तपाईँहरूलाई इन्टरभ्यू लिन नि अलिकति टाइम नै लाग्यो भनिहाल्नुभयो होइन। अब आज पनि न्युयोर्कै टाइममा लिइरहेको छौँ इन्टरभ्यू होइन, हामीले डिस्टर्ब त गरेनौँ नि, केही प्लानहरू रोकेको छैन नि?
गर्नुभएको थियो, अब के गर्नु, जाउँ म अहिले।
कोसँग तपाईँ कन्ट्रोभर्सी आएन हेर्नुहोस्, यहीँबाट बनाउने कि के छ?
न्यु इयर भनेर त्यसरी सेलिब्रेट त गरिएन हेर्नुहोस् होइन। अब आफ्नो माया गर्ने परिवार व्यक्तिहरूसँग चाहिँ बसेर रमाइलो चाहिँ गरिरहेकै हो, त्यति नै भन्न चाहन्छु।
के आउँछ कि आउँछ कि भनेर सोचे आएन क्या। ओके, अब यही मुभीकै बारेमा कुरा गरौँ होइन। मिथिलाजी, हाम्रो मिथिला म्यामसँग काम गर्नुभएको छ, कस्तो रह्यो त मिथिला म्याम चाहिँ निहालेर काम गर्न पाउँदा चाहिँ उहाँसँगको अनुभव चाहिँ कस्तो रह्यो त?
भाग्यमानी हो म जस्तो लाग्छ कि। अब उहाँ सायद मिडियामा एकजना यस्तो कलाकार हो, पुरानो कलाकार, वरिष्ठ कलाकार, जसले चाहिँ मिडिया क्षेत्रलाई निरन्तर रूपमा साथ दिइरहनु भएको छ कि। विशेष गरी महिला कलाकारहरूमध्ये कति त बिचमै हराएर जानुभयो, तर मिथिला शर्मा दिदी चाहिँ सायद एकजना त्यस्तो व्यक्तित्व हो जसले चाहिँ निरन्तर रूपमा अझ दिन प्रतिदिन अझ बेसी उहाँको त्यो इन्भल्भमेन्ट अझै हाई हुँदै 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 गएको कलाकार हो। अनि उहाँलाई चाहिँ हामीले कहिले पनि नदेखेको सिनारी चाहिँ हुँदैन, काहीँ न काहीँ उहाँ उपस्थित भइरहने, केही न केही प्रोग्राममा भइरहने, काम गरिरहने, कामलाई निरन्तरता दिइरहने मान्छेसँग काम गर्न पाउनु भनेको त मेरो लागि त कति धेरै कुरा थाहा हुन्छ होला भन्ने लोभ क्या।
हजुर
यो मान्छेसँग काम गऱ्यो भने म अझै पनि निखारिएर जाउँला एज अ कलाकार भन्ने त्यो लोभले गर्दा पनि जस उहाँसँग काम गर्नु भाग्य।
हजुर हजुर, के सिक्नुभयो त उहाँको अब लाइभ पर्फर्मेन्स देख्न पाउँदाखेरि?
उहाँबाट अब अभिनय त डेफिनेटली हो होइन, अभिनयको त खानी हो उहाँ, तर अभिनय कसैबाट यसरी हेरेर सिकिने भन्ने कुरा हुँदैन कि, त्यो एउटा अभिनय भनेको लामो प्रोसेस हो। तर मेन कुनै चिज मैले सिकेँ जुन जीवनमा चाँडै अप्लाई गर्न पाएँ भनेको चाहिँ वर्क एथिक्स के, प्रोफेसनलिजम। उहाँको त्यो प्रोफेसनलिजम हुन्छ नि, यो कला क्षेत्रमा चाहिँ जति सक्दो प्रोफेसनल भयो, जति सक्दो टाइम लाई भ्यालु दियो, जति सक्दो कामलाई भ्यालु दियो, उति प्रगति हुन्छ भन्ने कुरा चाहिँ उहाँले सिकाउनु भयो। यस्तो प्रोफेसनल हुनुहुन्छ उहाँ है, उहाँबाट चाहिँ त्यो चाहिँ मैले सिकेँ भनौँ न।
ओके, अब दर्शकहरूलाई पनि थाहा नै छ होइन, हजुर चाहिँ एउटा इन्जिनियर पनि हुनुहुन्छ, इन्जिनियरको स्टुडेन्ट होइन, पढ्दै पनि हुनुहुन्छ भन्नुभयो। अब यहाँ मिडिया फिल्ड भनौँ न, यो फिल्म इन्डस्ट्री चाहिँ कसरी मन पऱ्यो त हजुरलाई,
खै I don't know, मैले कहिले कलाकार हुन्छु भनेर त्यसो सोचेको चाहिँ थिइनँ होइन।
केले तान्यो?
अनि म त्यतिखेर कार्यक्रम प्रस्तोता, तपाईँ जस्तो कार्यक्रम प्रस्तोता हुन चाहन्थेँ। अनि मैले त्यसै गरी टेलिभिजनमा काम पनि गर्न थालेको थिएँ। अनि स्वर्गीय आलोक नेमाङ दाइले चाहिँ मलाई टेलिभिजनमा देखेर सिनेमा अफर गर्नुभयो। अब त्यतिखेर चाहिँ अब मलाई एक्सपिरियन्स गर्नु एकदम मन थियो, किनभने म एकदम फिल्मको पारखी मान्छे थिएँ कि, एकदमै फिल्म हेर्ने मान्छे थिएँ। फिल्म भनेपछि मरिहत्ते गर्थेँ म। अनि मलाई एक्सपिरियन्स लिनु छ भन्ने त्यो भित्रबाट एक किसिमको उत्सुकताले गर्दा पनि जोइन त भइयो। तर त्यसपछि चाहिँ मलाई खेलचक्राइ गर्नु मन लागेन कि। यो सिनेमा आर्ट भनेको चाहिँ यत्तिकै मजाक मजाकमा आएर रमाइलो गरेर 2-4 दिनलाई रमाइलो होला, तर यसले बिगार्छ, सबै चिज बिगार्छ भन्ने चाहिँ मलाई चेतना थियो। सो मैले त्यसपछि लगभग 1.5-2 वर्ष ग्याप लिएँ कि मलाई साँच्चीकै अभिनय गर्न मन लागेको हो अथवा मैले यो गर्नलाई नै जन्मेको हो कि होइन भन्ने कुरा त्यो विचार गर्नलाई पनि मैले 1.5 वर्ष जति ग्याप लिएँ।
हजुर।
1.5 वर्षमा चाहिँ मलाई रियलाइज भयो कि म अभिनयकै लागि, सिनेमाकै लागि बनेको मान्छे हो भनेर।
आगामी दिनहरूमा चाहिँ अब यो स्टडीको भनौँ न, स्टडीको फिल्डलाई पनि पछ्याउनुहुन्छ कि हुँदैन त, भनौँ न इन्जिनियरिङलाई?
म पढि नै रहेको छु अहिले पनि होइन, मेरो मास्टर्सको अन्तिम अन्तिम चरण छ अहिले, अब थेसिस प्रिपरेसनमा छ। पढ्न पनि त्यो छोड्न मन लाग्दैन कि, किनभने यस्तो छ, कलाकार भएपछि तपाईँलाई केही न केही कुरा कतै न कतैबाट कुनै न कुनै चिजहरूको बारेमा ज्ञान चाहिँ भइरहनुपर्छ कि, तपाईँको ब्रेनले फङ्सन गरिरहनुपर्छ कि। अब त्यो ब्रेनले फङ्सन गर्नको लागि अहिले पनि हामीसँग चाहिँ एउटा प्रपर स्कुलिङ फर आर्ट बनिसकेको छैन कि, विभिन्न कुराहरू सिक्ने एउटा इन्स्टिट्युसन नै छैन कि। अनि तपाईँले एक्टिङ चाहिँ इन्स्टिट्युटमा गएर सिक्नुहुन्छ, अभिनय सिक्नुहुन्छ, तर अरू समाजको कुरा कसरी बुझ्ने होइन, अरू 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 क्षेत्रका ज्ञानहरू कसरी बटुल्ने त होइन। त्यही भएर कलाकार जहिले पनि चलायमान हुनुपर्छ है। त्यही भएर मैले पढाइले चाहिँ मलाई के हेल्प गर्छ भने मेरो दिमागको एक्सर्साइज गराएर हुन्छ, अनि कुनै पनि चिज सही हो गलत हो, मेरो लागि ठिक छ छैन भन्ने कुरा चाहिँ मलाई त्यो विश्लेषण गर्न पनि सजिलो गराएर हुन्छ कि। त्यो that's why पढाइ चाहिँ छोड्दिनँ होला सायद।
ओके, अब आमा मुभीकै बारेमा अझै हामी कुरा गरौँ होइन। आमामा चाहिँ हामीले देख्न सक्ने एउटा आमा र छोरीको बोन्डिङ होइन, रियल लाइफमा चाहिँ त्यस्तो के सम्झिनुहुन्छ तपाईँले आमा छोरीको रिलेसनको केही एउटा मेमोरी भनौँ न?
मेरो मम्मीसँग,
मेरो मम्मीसँग। हजुर, हजुरको मम्मीसँग।
मेरो मम्मीहरू भनेको चिन्ता गर्ने खानी हो कि, एकदम धेरै चिन्ता गर्ने क्या बच्चाको हुन्छ नि। अब म ठिक छु मम्मी, म यो छु, बच्चा ठुलो भइसक्यो, अब उसको बिहा पनि भइसक्यो, बच्चा पनि जन्मिसक्यो भने पनि अझै पनि त्यो चिन्ता गर्ने बानी चाहिँ आमाहरूको एकदम धेरै हुँदो रहेछ, चाहेर नचाहेर पनि होइन।
हजुर।
अनि त्यो ननस्टप फोन आइराख्ने, कहाँ छौ के छौ, त्यो चाहिँ सबैभन्दा राम्रो बन्डिङ छ मम्मी र मेरो। म चाहिँ झर्किन्छु बेला बेलामा होइन, जतिखेर किन फोन गर्नुहुन्छ, म कहाँ काममा हुन्छु के हुन्छु, राति राति सुटिङमा हुन्छु यताउता। मम्मीले चाहिँ होइन बुझ्न मात्रै फोन गरेको भनेर बिचरा त्यो डराइ डराइ उ गर्नुहुन्छ क्या। तर त्यो चिन्ता हुन्छ नि, एउटा जायज चिन्ता, त्यो चाहिँ सबैभन्दा मिठो कुरा हो जस्तो लाग्छ आमा र मेरो बिच चाहिँ।
ओके, अब हजुर चाहिँ एउटा मेथड एक्टर भनेर पनि चिनिसक्नु भएको छ होइन, रनिङमा हुनुहुन्छ, त्यही फेजमा एकदम डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर गरिरहनु भएको छ। गोपी मुभी पनि अहिले युट्युबमा आइसक्यो, त्यो पनि ट्रेन्डिङमा नै छ, त्यसको लागि पनि बधाई छ होइन। अनि अब क्यारेक्टरहरू डिफ्रेन्ट डिफ्रेन्ट रोजिराख्नु भएको छ, त्यसलाई सेटिस्फाई पनि गरिराख्नु भएको छ। अब आगामी दिनहरूमा चाहिँ कस्तो रूपमा देख्न सक्छौँ हामीले सुरक्षाजीलाई?
I have no idea, यो सरप्राइज नै भइरहेको मेरो लागि पनि होइन। तर अझै पनि त्यो तपाईँले भने जस्तो मेथड एक्टिङ भनेको धेरै कहाँ, it's very far, टाढा टाढाको कुरा हो होइन। सुरु गरेको पनि होइन कि छुस्स छुन खोजे मात्रै जस्तो पनि त्यसरी लिनु, रनिङ पनि होइन, छुई मात्रै रहेको छु अहिले होइन।
त्यो त रनिङ प्रोसेसमा हुनुहुन्छ भन्नु मिल्छ।
सो क्यारेक्टर चाहिँ अब आफूले सोच्दै नसोचेको क्यारेक्टरहरू आइदियो भने चाहिँ मजा आउँछ होला, आफ्नो कम्फर्ट जोनभन्दा बाहिर गएर काम गर्न पाइयो भने चाहिँ मजा आउँछ होला। I hope लेखिन्छ होला त्यस्तो क्यारेक्टरहरू, त्यही नै हो।
हजुर, केही छ त्यस्तो दिमागमा अहिले, मलाई यो चाहिँ गर्नु मन छ है, यस्तो स्क्रिप्ट चाहिँ आइदिए हुन्थ्यो भन्ने?
समथिङ पोलिटिकल, अलिकति राजनीतिसँग सम्बन्धित केही चिज भयो भने चाहिँ I don't know, revolutionary, अलिकति क्रान्तिकारी कुनै क्यारेक्टर।
पुरा साडी लाएर भाषण दिँदा? ओके, अब हजुरकोमा चाहिँ होइन म अलिअलि एकदम रमाइलो क्वेसनहरू सोध्छु होइन, एन्सर दिनु। अब यसमा चाहिँ कन्ट्रोभर्सी निस्किन्छ कि?
कन्ट्रोभर्सी चाहिएको छ साथीहरूलाई।
ओके, लाइफको एकदमै नबिर्सिन सक्ने मोमेन्ट के छ?
यही सायद कपाल खौरेकै दिन होला।
कपाल खौरेको दिन।
हजुर।
अनि एकदम रमाइलो पल चाहिँ?
रमाइलो पल पहिलोचोटि सिनेमा क्षेत्रमा पाइला टेक्दाखेरि त्यो सबभन्दा रमाइलो थियो।
ओके, सबै घुमिफिरी सिनेमै रहेछ। Okay, first love?
First love स्कुलमा क्लास 9मा।
क्लास 9मा कस्तो थियो त्यो एक्सपिरियन्स?
हजुर, अमेजिङ अमेजिङ एक्सपिरियन्स।
अघि सुनौँ न।
अहिले पनि त्यो टाइममा जान पाए हुन्थ्यो जस्तो हुन्छ, किनभने त्यो टाइमको लभ भनेको एकदम प्योर थियो कि। त्यतिखेर फोन सोन अगडम बगडम केही हुन्थेन, चट्ट त्यो ग्रिटिङ कार्ड्सहरू पठाउने, क्लासमा पनि हेराहेर हुने होइन, ऊ आएन भने बिरामी हुने, आज क्लासै आएन भने।
Oh my God.
अनि त्यो करिडोरमा हिँड्दाखेरि पनि अब त्यो उनीहरूको केटाहरूको ग्याङ हुन्थ्यो, अनि आयो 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 है तेरो केटी आयो यस्तो यस्तो। त्यो पहिलाको त्यो एउटा थियो क्या त्यो मजा जुन अहिले चाहिँ मिस हुन्छ।
ओके, भन्न मिल्छ कतिसम्म रिलेसन बस्नुभयो त्यो टाइममा 9मा?
मेबी 9सम्म मात्रै, 9 10सम्म टिक्यो, अनि एसएलसी पछि बिचरा हामीहरू
एक वर्ष चाहिँ टिक्यो।
साइड लाग्यो।
ओके, अब फुर्सदको टाइममा चाहिँ के गर्नु रुचाउनुहुन्छ?
म फुर्सदको टाइममा म्युजिक सुन्छु होइन, कविता लेख्छु, कविता लेख्नु मनपर्छ मलाई। अब म एकदम डान्स गर्छु, म डान्स गर्नु मनपर्छ, ट्राभलिङ, धेरै चिज छ, धेरै चिज।
हजुर, अब यहाँ डान्स गर्नुहोस् भन्न मिलेन होइन, अब म्युजिक सुन्छु भन्नु एउटा गीत चाहिँ गाएर सुनाइदिनुहोस् न।
अब
गुनगुनाएर कि अब सुन्नु न, हामी त छौँ, अरू को छौँ र?
माछीमा नजाउन दाजै काला पानीमा, माछीमा नजाउन दाजै काला पानीमा, ठेकीभरि जुवारी महाकालीमा, माछी मार्न जाउन दाजै काला पानीमा। भयो।
Okay, thank you so much होइन, कस्तो समय सिनारो मिलाएर गाउनुभयो क्या, त्यही भएर सुने सुने भयो म। ओके, अब आफ्नो लाइफमा होइन रिग्रेट लाग्ने मोमेन्ट के छ?
रिग्रेट भनेर त्यस्तो त छैन। I don't know, अझै अलि अलि अगाडि अभिनय सुरु गर्न पाएको भए हुन्थ्यो कि जस्तो चाहिँ हुन्छ।
अलि अगाडि भन्नाले कति?
अलि अगाडि जस्तै अब मैले इन्जिनियरिङ सकेँ होइन, अनि त्यो रियलाइज गर्न नै टाइम लाग्यो क्या अभिनय, म अभिनयको लागि जन्मेको मान्छे हो, मेरो कर्मक्षेत्र अभिनय हो, मेरो स्किल यसमा छ भन्ने कुरा त्यो रियलाइज गर्न चाहिँ टाइम लाग्यो।
हजुर।
अलि अगाडि नै, अलि धेरै अगाडि नै म बच्चैदेखि नै अभिनय गर्न चाहन्छु भन्ने भइदिए भए चाहिँ सायद अझै 100% हुन्छ नि यसैलाई लिएर गइन्थ्यो होला।
Okay, celebrity crush?
Celebrity crush,
Yes, Nepali फेरि
celebrity crush त त्यस्तो कोही के हो के हो,
छ छ छ छ आउँदैछ, त्यही भएर खोकिहाल्नु निस्किनु नपाएर।
म त केटी ऊहरू के भन्छ सबै अभिनेत्रीहरू मनपर्छ मलाई होइन, खास भन्ने हो भने।
मलाई केटा भनेको केटा पनि नेपाली पनि क्या भनौँ न, अब कहिले इन्टरनेसनल भनिदिरहेको हुन्छ होइन।
म सेलिब्रिटी क्रस चाहिँ मेरो खासमा भन्यो भने सिनेमा क्षेत्रको होइन कि मिडिया क्षेत्रको हुनुहुन्छ उहाँ चाहिँ, दिलभूषण पाठक सर चाहिँ मेरो सेलिब्रिटी क्रस हो होइन। म एनी टाइम त्यो व्यक्तिलाई देख्यो भने मेरो मनमा चङ्गा उडिरहेको हुन्छ होइन।
ओके, फिडब्याक चाहिँ होइन सम्झिनु पर्दाखेरि एकदम पोजिटिभ फिडब्याक कुन चाहिँ छ? स्टार्टिङ डेजकै कुरा गरौँ न।
यो सिनेमालाई लिएर अभिनयलाई लिएर त्यस्तो नेगेटिभ फिडब्याक भनेर चाहिँ
हजुर हजुर, नेगेटिभ पहिला पोजिटिभ कुरा गरौँ न।
पोजिटिभ नै छ।
सम्झिँदाखेरि हुन्छ नि अझै पनि कामको लागि प्रोत्साहन दिने
कोही व्यक्तिले कि
व्यक्तिले भन्नाले पनि अब लाइक पनि दिए हुनसक्छ, अब युट्युबमै कमेन्टहरू पनि हुन्छ कसैले चाहिँ।
कुनै कमेन्ट भन्नुभएको, ए सिनेमा क्षेत्रमा कोही आयो है ल thank God भनेर एउटा कमेन्ट गर्नुभएको थियो कि, Thank God रे कि, thank God भने thank God cinema क्षेत्रमा कोही आयो भनेर भन्नुभएको थियो।
हजुर हजुर, thank God, wow.
के भने होला जस्तो हान्यो कि त्यो चिजले।
ओके, एकदम हुन्छ नि एकदम इन्करेज टाइपको रहेछ है, कुन चाहिँले गर्नुभयो एकदम सोचेर नै गर्नुभएको रहेछ।
मेरो प्रायः साथीहरूले चाहिँ ल त गयो सिनेमा क्षेत्रमा हामीलाई यस्तो खुसी लागिरहेछ भनेर भनिरहेको हुन्छ कि। अब उनीहरूले के भनिरहेको भनेर डिटेलमा भन्दैन होइन।
हजुर,
म अलिकति कस्तो छु भने अलिकति जिद्दी छु कि, मैले चाहिँ इमान्दारतापूर्वक काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ भन्ने कुरा चाहिँ बारम्बार भनिरहनु मन लाग्छ कि, जिद्दी के, कहिले पनि त्यो छोड्नै सक्दैन। अनि यो चिज चाहिँ मेरो साथीहरूले थाहा छ यो म कस्तो क्यारेक्टर हो भनेर, अनि तेरो क्यारेक्टर चाहिँ सिनेमा क्षेत्रमा काम लाग्छ सुरक्षा भनेर चाहिँ उनीहरूले भनिरहेको हुन्छ कि।
ओके, अब नेगेटिभ कमेन्ट?
नेगेटिभ कमेन्ट त कति छ, कति टन्नै होइन, सबै कुरा यो चाहिनुभन्दा धेरै बाठी छ होइन, चाहिनुभन्दा धेरै बाठी छ।
हजुर, चाहिने भन्दा बाँकी छ को रहेछ?
अनि अनुहार हेर्दा चाहिँ हिरोइन हुने लायक त केही छैन, एक रत्ती पनि छैन, तपाईँ इन्जिनियरिङ नै गर्नुहोस्, यस्तो यस्तो धेरै छ, टन्नै छ।
हजुर,
अझ लिस्ट मलाई मजा लाग्छ त्यो सुन्दाखेरि।
ओके, लाइफको turning point?
Turning point त के होला, यो धनपति नै होला I think, Dhanpati नै हो। करियरमा झ्याप्पै एउटा टर्निङ पोइन्ट जस्तो आयो क्या धनपति पछि।
हजुर, ओके, अब त्यो क्यारेक्टरलाई पनि त अब निभाउनलाई चाहिँ होइन कतिको मेन्टालिटी रेडी हुनुहुन्थ्यो त तपाईँ?
त्यही नै धनपतिको लागि मैले त्यो अझै पनि गरिसकेपछि अराउन्ड 1.5 त्यो 1.5 वर्ष 2 वर्ष ग्याप लिएँ भने नि, त्यो टाइम मैले आफूलाई मेन्टली प्रिपेयर गरिसकेको थिएँ कि अब if I'm gonna do movies it's gonna be different, अथवा स्क्रिप्ट हेर्छु, यो हेर्छु, त्यो हेर्छु, नत्र गर्दिनँ भनेर जिद्दी लिएर चाहिँ आइसकेको थिएँ होइन।
हजुर।
अनि त्यतिखेर चाहिँ त्यो धनपतिको लागि चाहिँ म एक हिसाबले मेन्टली प्रिपेयर भएको नै थिएँ भन्दा पनि हुन्छ।
ओके, अब चाहिँ एकदम रमाइलो क्वेसन आउँदैछ होइन, कन्ट्रोभर्सी आएको छैन तपाईँको, डेट कतिको जानुभएको छ?
डेट गएको छु, अब स्कुलमा छुटिहाल्यो, स्कुलपछि कलेजमा लभ पऱ्यो, कलेजमा गयो, कलेजमा पनि छुटिहाल्यो।
सम्झिँदाखेरि कतिचोटि जानुभएको छ, कतिजनासँग?
अब सिरियस रिलेसनसिप भनेर अराउन्ड टाइम पिरियडको कुरा गरौँ है, जस्तै 6 महिनादेखि 1 वर्षको रिलेसनसिप चाहिँ 3जनासँग चाहिँ भयो, 3जनासँग चाहिँ 2 वर्षसम्मको रिलेसनसिप भनौँ न, 3जनासँग चाहिँ भयो सिरियस रिलेसनसिप चाहिँ।
तिनजनासँग चाहिँ डेट जानुभएको छ।
अब अहिले चाहिँ डेटिङ फेज होइन, अहिले भेट्दैछु, कोहीसँग कनेक्सन हुँदैछ भनौँ,
हजुर, भन्न मिल्छ कोसँग कनेक्सन हुँदैछ?
भन्दिनँ।
Okay, crazy fan memory?
Crazy fan memory त्यस्तो पनि छैन। रुइदिनु भएको छ कि एकजना चाहिँ भेट्दाखेरि उहाँ उहाँ सुरक्षा दिदी गरेर पुरै उहाँ बाटोमा रोइदिनु भएको छ। अनि त्यो चाहिँ I don't know, female हुनुहुन्थ्यो एकजना होइन, यङको एकजना हुनुहुन्थ्यो। अनि So big fan, so big fan भनेर बाटोमै रुइदिनु भयो क्या। त्यो चाहिँ इन्ट्रेस्टिङ थियो।
बाटोमा भन्नाले कतातिर?
बुटोलतिरको कुरा, म घर जाँदाखेरि चाहिँ घरमा, मेरो घर बुटोल हो, अनि म त्यहाँ जाँदाखेरि चाहिँ एकजना सुरक्षा दी गरेर लिटरली यस्तो शिवर भएर अनि बाटोमै रुइदिएँ।
बुटोलतिर। हजुर। ओ my God, के भन्न चाहनुहुन्छ उहाँलाई?
हग गरेँ मैले एकछिनसम्म, 5 मिनट चाहिँ उसलाई हग गरेर थुमथुमाएर मान्छे त हो नि के, मान्छे त हो नि के ऊ भनेर चाहिँ सम्झाएँ भनौँ न।
ओके, अब आफूले आफूलाई रेट गर्नु पऱ्यो भने 10मा कति दिनुहुन्छ?
इन what? अब इन लुक्स भन्नुहुन्छ कि इन अभिनय भन्नुहुन्छ कि?
सबैमा होल राउन्ड त्यो भनेर साध्य हुँदैन क्या।
अब एज अ ह्युमन बिङ त I rate myself as म एकदम अझ चढ्दैछु, 7, 8, 9 हुँदैछ म। I'm turning into very good human being.
हजुर।
अभिनयमा चाहिँ अराउन्ड 5-6 होला, अनि ब्युटीमा पनि अराउन्ड 5-6 होला जस्तो लाग्छ।
ओके, आफ्नो आधारमा चाहिँ मुभी अफ the year चाहिँ कुन चाहिँ लाग्छ?
मुभी अफ the year अहिलेको
अहिलेको रिसेन्ट, अब 2019को कुरा गर्नु, अब 2020 आयो होइन हल्कै।
बुलबुलै होला।
बुलबुल।
अँ, बुलबुल, मलाई चाहिँ बुलबुलै मन परेको थियो।
ओके, अब नेपाली मुभी इन्डस्ट्रीलाई चाहिँ कसरी लिनुभएको छ?
समुद्र जस्तो छ, एकदम समुद्र जस्तो।
समुद्र जस्तो छ। ओके, फर्स्ट चाहिँ बेस्ट पार्ट भनौँ न यसको, नेपाली मुभी इन्डस्ट्रीको बेस्ट पार्ट के लाग्यो?
के को बेस्ट पार्ट चाहिँ एकदम वेलकमिङ छ यहाँ, कसैलाई पनि आउन बन्देज छैन होइन, एकदम डेमोक्रेटिक प्लेटफर्म हो। जसलाई पनि अभिनय गर्नु मनपर्छ अथवा सिनेमा क्षेत्रमा काम गर्नु मन छ भनेपछि एकदम स्वागत हुन्छ यो क्षेत्रमा चाहिँ, त्यो बेस्ट पार्ट लाग्छ। र अर्को चाहिँ प्रोफेसनलिजम अलिकति कम छ होइन, मान्छेहरू आफ्नो कामलाई लिएर सिरियस छैन, आर्टलाई त्यो एकदम वर्स्ट लाग्छ त्यो चाहिँ।
That can be worst part है। ओके, आफ्नो सिक्रेट के छ?
सिक्रेट त भनिहालेँ त, I'm dating someone.
Okay, त्यो आयो टाइटल, आयो टाइटल। ओके, अब गीत त गाएर सुनाइसक्नुभयो होइन, who is Suraksha Pant for you? Suraksha Pant I don't know, म अझै पनि डिस्कभर गरिरहेको छु। अब कुनै समय अगाडि एक थरी थिएँ, अर्को थरी म चेन्ज भइरहेको छु कि म एकदम त्यो भेट्दा के हुन्छ?
अब अर्को पालि भेट्दा के जस्तो छेपारो जस्तो मेरो रङ चेन्ज भइरहेछ।
हजुर
फिक्स छैन। राइट now चाहिँ अब के भन्ने, I just want to learn, सिक्नु एकदम धेरै मन लाग्छ होइन, कुनै पनि चिज सिकिहाल्न पाए हुन्थ्यो।
हजुर, वान वर्ड आफ्नो लागि युज गर्नु पऱ्यो भने के सम्झिनुहुन्छ? In one word, Suraksha Pant, human being.
Human being, good human being, त्यही नै हो।
Okay, thank you so much. अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूको लागि?
नथिङ, बी ह्याप्पी, त्यही नै हो, नथिङ।
ओके, अब आमाको प्रमोसनमा छु, अभियसली आमाको बारेमा भन्नु पऱ्यो नि हौ।
आमा अब यस्तो छ, ट्रेलर रुचाइदिनु भएको छ होइन, हाम्रो लागि सबैभन्दा खुसीको कुरा त्यही नै हो।
हजुर।
ट्रेन्डिङमा पर्नु भनेर गर्व गरे होइन, किनभने अब ट्रेन्डिङमा आजकल पर्न त्यति गाह्रो पनि छैन, बट स्टिल कन्टेन्ट खालके मुभी चाहिँ ट्रेन्डिङमा परेको चाहिँ हाम्रो लागि अचिभमेन्ट हो। So thank you so much everyone, जति जतिले पनि मन पराइदिनु भएको छ। अब सिनेमा हेर्नको लागि सबै मिलाइदिनु होला। फागुन 9 गते आमा रिलिज हुँदैछ, तपाईँहरूको नजिकको सिनेमाघरमा गएर हेरिदिनु होला, हामीलाई अझै प्रोत्साहन गरिदिनु होला, त्यही नै भन्न चाहन्छु।
Okay, thank you so much and all the best for the movie Aama.
Thank you.
Thank you.